यो सम्मान पत्र अर्पण गरेर अभिनन्दन गरिदिन हुन म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिन हुन शिवराज श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद र हामी सरोकार मञ्चको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। अब हाम्रो कार्यक्रममा अलि तलमाथि हुन गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको समय अत्यन्त व्यस्त भएको र अर्को कार्यक्रममा जानुपर्ने भएकोले यसपछिको शुभकामना मन्तव्य लगायतको कार्यक्रम हाम्रो निरन्तर रूपमा अगाडि बढ्नेछ। अब भने आजको यस गरिमामय समारोहलाई प्रमुख अतिथिय सम्बोधनका लागि आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म सादर आमन्त्रण गर्दछु।
सुदुरपश्चिमाञ्चल सरोकार मञ्चको पुस्तक विमोचन कार्यक्रम बोलाउनु भएकोमा यस कार्यक्रम सुदुरपश्चिमाञ्चल सरोकार सङ्घका अध्यक्ष र विष्णु खत्रीजी, उहाँले अत्यन्तै मेहनत गरेर जो अहिले उहाँको विषयमा सुदूरपश्चिमको विकासको सम्बन्धमा जो कुरा राख्नुभयो अत्यन्तै महत्त्वपूर्ण, धेरै अध्ययन गर्नुभएको रहेछ। यस कारण चाहिँ म विष्णुप्रसाद खत्रीजीलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। मलाई लाग्छ उहाँको यत्रो मेहनत, यत्रो अध्ययनले सुदूरपश्चिमको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अहिले शिवराज श्रेष्ठजीलाई जो पुरस्कार प्राप्त गर्नुहुन्छ उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। र माफ गर्नुहोला, मैले वास्तवमा सुन्ने मध्ये समयको आज यस्तै पर्यो क्लास गरिदियो कार्यक्रमहरू, त्यसैले चाहिँ अरू ठाउँमा जानुपर्ने हुनाले जानै पर्ने भएको हुनाले माफी चाहन्छु। सुदूरपश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदूरपश्चिम विकासका सम्भावनाहरू धेरै छन्। पहिलोपटक डोटी उचाकोटबाट एसएलसी पास गरेपछि काठमाडौँ जाउँ भनेर हिँडेको हो म। धनगढीसम्म पहिले लाग्यो, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊ, लखनऊबाट गौहाटी, लखनऊ रेल चढेर हामी चाहिँ मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सौल पुगेका थियौँ। रक्सौलबाट फेरि गाडीमा चाहिँ काठमाडौँ आएको हो। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै अब जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्। तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदूरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरी भन्छ अहिले पनि, त्यस्तो अवस्था छ। त्यसैले चाहिँ नि अझै पनि हाम्रो जो देशको सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेका छैन। तर सुदूरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ। यिनको विकास गर्न सकेका खण्डमा, पञ्चेश्वरको विकास गर्न सकेका खण्डमा, पश्चिम सेतीको विकास गर्न खोजेका सकेका खण्डमा अवश्य नै सुदूरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ। यस सम्बन्धमा म अब केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। सुदूरपश्चिम सरोकार मञ्चले विगत 16 वर्षदेखि यस क्षेत्रको विकासका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासका लागि निस्वार्थ भावले मातृभूमिप्रति आफ्नो कर्तव्य वहन गर्दै समग्र प्रदेशको विकासका लागि आवश्यक मार्गचित्र यस पुस्तक प्रकाशमा गरेको कुरा देखेर मलाई खुसी लागेको छ। यो मार्गचित्र सुदूरपश्चिमको प्रदेशमा भएको गरिबी असमानता हटाई समग्र विकासमा केन्द्रित रहेको छ, जुन कुरा अत्यन्तै सराहनीय छ। सुदूरपश्चिम प्रदेश मानव विकासको सूचाङ्कमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट समन्वय र सहकार्य गर्न जरुरी छ। तीनवटै तहका सरकारहरूको सहकार्यपछि पछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध छ। सङ्घीय सरकार, प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। यस्तो महत्त्वपूर्ण कार्यमा योगदान गर्ने सुदूरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ नि दोहरा चाँदनीमा ड्राई पोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ, बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि त्यो माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदूरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्, तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि हामीले सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी स्वदेशी सबै लगानीकर्ताहरू आएर हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ, विकास हुने नै छ। अन्त्यमा यस किसिमको पुस्तकले सुदूरपश्चिमको समग्र विकासमा ठुलो सहयोग पुग्ने विश्वासका साथ पुस्तक प्रकाशमा लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै फेरि म चाहिँ सरोकार मञ्चका अध्यक्षजीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामी हार्दिक कृतज्ञता।